त्यसपछि गएर सिचुरे देशका भनेको माफ गर्नुहोस्। कसैलाई हामीले पहिलोपटक केही कुरा सोध्दैछौँ होइन, अथवा केही कुरा सोध्नु पर्यो, हामीले बाटो बिर्सिरहेको छौँ, बाटो सोध्नु पर्यो अथवा केही जानकारी लिनु पर्यो ऊबाट भने त्यति बेला हामीले सिचुरे देशका भनेर पहिला रिक्वेस्ट गर्नुपर्छ। भनेको सिचुरे देशका माफ गरिदिनुहोस्, मलाई यस्तो हेल्प चाहिएको थियो भनेर प्रश्न गर्दाखेरि हामीले यो अनुमति माग्दाखेरि अथवा पहिला चाहिँ अभिवादन गर्दाखेरि यसरी हामीले भन्नुपर्छ। त्यसपछि गएर ओ नामाए वा भनेर भनेको छ। अगाडि चाहिँ आनातानो नामाए नान्देशका भनेर पनि भन्न मिल्छ, तर यो ओ नामाए वा भनेको चाहिँ एकदमै पोलाइट हो है साथीहरू, एकदम रेस्पेक्टफुल मानिन्छ यसलाई। ओ नामाए वा भनेको चाहिँ शुभ नाम के होला भन्ने अर्थ लाग्यो है त। अनि त्यसपछि गएर कोचिरा वा डडर सान्देश, उहाँ डडरजी हुनुहुन्छ। जस्तो हामीले कुनै पनि व्यक्ति उहाँ चाहिँ यो व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ यो हो अथवा उहाँ चाहिँ यो व्यक्ति हुनुहुन्छ भन्ने खालको हामीले त्यो आशय दिँदाखेरि हामीले प्रयोग गरिन्छ। जस्तो कोचिरा वा मेरो साइडमा चाहिँ एउटा राम भन्ने मान्छे छ होइन, मैले अब अरूलाई चिनाउँदाखेरि होइन, उसलाई उसको परिचय गराइदिँदाखेरि जस्तो कोचिरा वा रामसान देश भन्ने होइन, उहाँ चाहिँ रामजी हो भनेर हामीले इन्ट्रोडक्सन गराउँदाखेरि यसरी भनिन्छ। जस्तो कोचिरा वा डडर सान्देश भनेको यो जहाँ हामीले डडर देखेका छौँ यसमा चाहिँ हामीले नाम राख्नुपर्छ है त कुनै पनि व्यक्तिको।